नमस्ते, 안녕하세요। 27 पाठ हैन, यहाँसम्म हामी पढेको थियौँ हिजो। आज यो अब थेवाईबाट हामी सुरु गर्छौँ 27 पाठको। थेवाईमा के छ भने अब थारा र छायाको कुराकानी छ हैन, दुईजना कुरा गर्छ, त्यो कुरा सुनौँ के कुरा गर्छ। यो खास चाहिँ यो बच्चा चाहिँ अब पहिलो जन्मदिनको मनाउँदाखेरि चाहिँ थोलचान्ची भन्छ हो, त्यसको बारेमा रहेछ हैन। बच्चाको फर्स्ट बर्थडे हो, सुन्ने।
다야 씨, 돌잔치에 가봤어요?
थाराले भन्छ छायासी थोलचान्ची खा बस्छ है भनेर। थोलचान्ची भनेको बच्चाको फर्स्ट बर्थडे हो हैन, त्यहाँ गएर हेरेको छौ भनेर सोध्दैछ।
네, 동료의 아기 돌잔치에 가봤어요.
ने भनेको हजुर भनेको है छायाले, थोङ्नोए भनेको सहकर्मीको, आगी थोलचान्जीए बच्चाको फर्स्ट बर्थडेमा खा बस्छ भनेको गइहेरेको छु भन्दैछ।
그래요?
हो भनेको साँच्चै।
저도 이번 주말에 돌잔치에 초대를 받았는데요. 한국의 돌잔치는 어때요?
छदो इभन छुमाले मैले पनि यो पटकको विकेन्डमा हैन थोलचान्ची छोजे फादन हुन्थे हैन, त्यो बच्चाको फर्स्ट बर्थडेमा निम्तो पाएको थिएँ हैन। हाङ्गुगे थोलचान्ची अतयो भनेर कोरियाको यो फर्स्ट बर्थडे कस्तो हुन्छ भनेर सोध्दैछ है।
가족과 친구들이 아기의 첫 번째 생일을 축하하고 같이 밥도 먹어요.
아기에게
खाचुक्वा भनेको परिवारसँग हैन, छिङ्गुदुरी भनेको साथीहरूको, आगी छतपञ्चे साथीहरूले हैन, आगी छतपञ्चे सेङ्गिल बच्चाको फर्स्ट बर्थडेको पहिलोचोटिको बर्थडेलाई हैन सुखाएको बधाई दिएर खाची फाप्तो मगायो भने सँगै खाना पनि खाँदछन् भनेछ ल।
선물을 하고 싶은데 다야 씨는 뭘 선물했어요?
थारूले के भन्छ, आगिए सन्मुल हागो सिपुन्दे हैन, आगिए बच्चालाई चाहिँ उपहार हैन हागो सिपुन्दे गर्न मन लागेकोले छायाछिन मोल सन्मुल छायाजीले के उपहार गर्नुभयो भनेर सोध्दैछ उसले है थाराले।
저는 아기 옷하고 장난감을 사주었는데 금반지를 주는 사람들도 있었어요.
छन् आगी ओथाको छाङनाङ्गाम हैन, मैले बच्चाको लुगा अनि छाङनाङ भनेको खेलाउना हैन साजोनुन्दे भनी किनिदिएको थिएँ। खुम्पाजी छुनु साराम त इसा सयो, खुम्पाजी भनेको सुनको औँठी है, दिने मान्छे पनि इसा सयो थियो भनेको है।
그래요?
हो र साँच्चै।
저도 예쁜 아기 옷을 선물하고 싶은데 다야 씨가 좀 도와줄래요?
छदो एपुन आगी ओसुल हैन, म पनि सुन्दर लुगा हैन बच्चाको लुगा चाहिँ सन्मुल हागो छिपुन्दे उपहार दिन मन लागेकोले छायासीको चोम थोवा छुल्यो थाजीले कृपया सहयोग गरिदिनुहुन्छ भन्दैछ हैन। ल प्रश्न यहाँ छ हैन, थोलजान्चे सनुन मोसुल हेउ, थोलजान्चीमा के गर्छ हैन? ए थोलजान्चे के गर्छ, खाचोक छिङ्गुदुली आगी छतपन सेङ्गिल चुकाएको खाची फाप्तो मगायो हैन। परिवारहरू साथीहरूसँग अब बच्चाको फर्स्ट बर्थडेलाई चाहिँ बधाई दिन्छ अनि सँगै खाना पनि खान्छ भन्छ है। ल छाया सिनु थोलजान्चे खास मोसु सन्मुल हेस्यो, छायाजीले चाहिँ यो बच्चा फर्स्ट बर्थडेमा गएर चाहिँ के चाहिँ उपहार गर्यो भनिदिरहेको छ हैन। है छायाले के उपहार गर्यो, आगी ओथाको सन्मुल साजु ल। छायाजीले चाहिँ के दियो थोलजान्चीमा, आगी ओथाको छाङनाङ्गाम बच्चाको लुगा र खेलौना चाहिँ किनिदिएको थियो है साजु अथवा सनुमलाई चाहिँ भन्दा नि भयो है। ल ल अहिले मुनि के रहेछ हेर्ने, छिसेतेन है, प्रस्तुत गरिदिएको यो भनाइहरू चाहिँ प्रयोग गरेर थेवाए बस्यो कुरा गरी हेर्नुहोस् भनेको छ। ल सामगे थाम भन्छ नि त उसिनेको कुखुरा भयो। हाङ्गुक सारामदोली फोङ्नाले मोक्ता, कोरियन मान्छेले चाहिँ गर्मी दिनमा खान्छ, अति गर्मी दिनमा खान्छ, पोङनालमा खान्छ भन्छ होइन। ल इगन मुसुन उम्सिगे भन्छ होइन। यो कस्तो खानेकुरा हो भन्दाखेरि साङ्मेथामलाई के भन्छ त? साङ्मेथाम हिँड्दै होइन, साङ्मेथाम हो भन्छ है। अब हाङ्गुदुली हाङ्गु सारामदुली पोङनाले मक्ता होइन, हाङ्गु सारामदुली पोङनाले मग्नु उम्सिगे हो भन्छ होइन। पोङनाल भनेको अति गर्मी दिनमा खाने खाना हो भन्छ है। साङ्मेथामुन मगा बास्छ हो, साङ्मेथाम चाहिँ खाइहेरेको छौ भन्छ ल। आनियो होइन, अह आजै आन मगा बस्यो, आजै खाइहेरेको छैन भनेर ल। मासिनुहुन्दै होइन, मिठो हुने भएकोले चाहिँ हानमान थुसा बस्यो, त मिठो हुन्छ एकपल्ट खाइहेर्नुहोस् भन्यो, थुसा बस्यो। अब हामीले के लेख्नु पऱ्यो यहाँ? मियकुक लेख्नुपर्छ यहाँ है। इगन मुसुन उम्सियो भन्दाखेरि चाहिँ मियकुक हिँड्दै है, मियकुक हो होइन। हाङ्गुक सारामदोली कोरियन मान्छेहरूले सेङ्गीले मक्ता भएको ठाउँमा यहाँ लेख्ने हाङ्गुक सारामदोली सेङ्गीले मग्नु उम्सिग्यो है। मक्ता के भन्छ त हो? मग्नुन होइन, मग्नुन उम्सिक यो चाहिँ मियकुक, मियकुक चाहिँ यहाँ लेख्नुपर्ने भयो होइन। अब यो चाहिँ यहाँ लेख्नु भयो है। कोरियन मान्छेले चाहिँ बर्थडेमा खाने खाना हो है, खानेकुरा। र सामुथन मगा बासायो भन्दामा मियकुक मगा बासायो भन्छ यहाँ फेरि है। यो फेरि कहाँ लेख्नु पऱ्यो? यहाँ पनि लेख्नुपर्छ मियकुक मगा बासायो, मियकुक खाइहेरेको छौ। आन्यो आज आन मगा बासायो, अह अझै खाएको छैन, खाइहेरेको छैन। मासिनु हुन्छ है, मिठो हुन्छ होइन। मिठो हुने भएकोले चाहिँ आनमान थुसा बस्यो, एकपल्ट खाइहेर्नुहोस् भनेको। यो युजफुल एक्सप्रेसन भनेको युयोङहान थियो भने होइन। इबे छाल मजा आयो भनेको चाहिँ अब स्वाद मिठो हुन्छ भनेको है। इबे छाल स्वाद मिठो हुन्छ, मिठो हुन्छ, टेस्टी हुन्छ भनेको है। हागु उम्सिकी होइन, कोरियन खाना मेवा छ, मक्की हिँड्दुल्छ्यो, पिरो भएर चाहिँ खान गाह्रो हुन्छ होइन भन्छ नि। आन्यो इबे छाल मजायो भनेको होइन, इबे छाल मजायो भने टेस्ट मिल्छ, मिठो हुन्छ भनेको है। ल एकपल्ट सुन्ने,
입에 잘 맞아요.
한국 음식이 매워서 먹기 힘들지요?
아니요. 입에 잘 맞아요.
मुखमा राम्रो मिल्छ, स्वाद मिल्छ भनेको ल। ल यो हेर्ने हाङ्गुकी थुक्पेन ल, कोरियाको विशेष दिन होइन, यस्तो हुन्छ है। उनीहरूको चाडबाड राष्ट्रपितामा यी झन्डाहरू फरफराउँछ होइन, विभिन्न खानेकुरा खान्छ, विभिन्न रीतिरिवाज गर्छ है, फेबेक गर्छ, फेबेक यो ढोकबेटहरू उनीहरू है, रीतिरिवाजहरू हुन्छ यिनीहरूको जन्मेदेखि अब है मृत्युसम्म। ल थुक्पे लन्डाल्दैछ होइन, विशेष दिन भनेको ल कोरियनहरूको। ल अब हेर्नु है त, कुक्यङीलाई, कुक्यङी भनेको राष्ट्रपिता है, कुक्यङी भनेको राष्ट्रपिता है। नारायस देशदेखि छङ्हाल होइन, छङ्हाल भनेको तोकिदिएको, थुकोफ्यान नाल, थुकफेन हाल भनेको विशेष दिन है, देशबाट तोकिदिएको। यक्सा जकुरो भनेको ऐतिहासिक रूपमा होइन, तुत्खिप भनेको तुत्की भनेको गहिरो अर्थ होइन, गहिरो अर्थ भएको चाहिँ नाल दिनलाई चाहिँ खिन भागना मनाउने अथवा होइन, ख्यन्चो खानु भनेको चाहिँ उत्सव गर्ने है, नालिम्दा भनेको चाहिँ दिन हो, बुझ्यौ। कुके भने के हो त? यो भनेको राष्ट्रपिता है, राष्ट्रपिता देशदेखि अब तोकिदिएको विशेष है। यक्साजग भनेको ऐतिहासिक, तुत्की पुन्नाल, तुत्की भनेको गहिरो अर्थ भयो है। तुत भनेको अर्थ खिप भनेको चाहिँ गहिरो है, गहिरो अर्थ भएको है दिन हो होइन। खिनमहागना मनाउने, स्मरण गर्ने है। ख्यन्चो खानु, ख्यन्चो भनेको चाहिँ अब मनाउने अथवा उत्सव है, उत्सव गर्ने दिन हो है यो। कुक्यङइल राष्ट्रपिता है, राष्ट्रपिता। ल इरनहान कुक्यङइल ए है, यस्तो राष्ट्रपितामा चाहिँ उरी नाराय हाम्रो देशको चाहिँ थोङ्नी उए, थोङ्नी भनेको स्वतन्त्र ल, उए भनेको लागि ल, स्वतन्त्रको लागि है। मान्छेहरू मान्छे भनेको चाहिँ उयो, मान्छे भनेको जय जयकार ल, मान्छे भनेको जयकार, जय जयकार है। फुरुन भनेको गाउने, जय जयकार गाउने बोल्ने होइन। सामिल रहेछ, सामिल भनेको साम भनेको 3 हो होइन, 3 महिना भयो। इल भनेको 1 तारिक हो। मार्च 1 तारिकलाई चाहिँ यिनीहरूले के भन्छ भने सामिल जल। यो चाहिँ के हो त? स्वतन्त्र अभियान दिवस यिनीहरूको ल। किन स्वतन्त्र भनेको चाहिँ अब यो कोरियाको चाहिँ अब स्वतन्त्रको लागि चाहिँ होइन जय जयकार गाउने एउटा सामिल जल स्वतन्त्र लागि अब है। त्यतिखेर अब जापानले शासन गरेको थियो। जापानले शासन गर्दाखेरि चाहिँ उनीहरूले जापानलाई चाहिँ खेदाउनको लागि, धपाउनुको लागि चाहिँ होइन एउटा आन्दोलन सुरु गरेको है, त्यसलाई भन्छ सामिल जल भन्छ है। ल इल्बने सिकमिन है, छेबेरो बुथ है। सिकमिन भनेको त्यो उपनिवेश क्या है, सिकमिन भनेको उपनिवेश, छिपेरो दुःख यो नियन्त्रणदेखि है। नियन्त्रण है, नियन्त्रणदेखि चाहिँ के हो त? हेबाङथेन, हेबाङथेन भनेको स्वतन्त्र ल, स्वतन्त्र होइन, स्वतन्त्र थेन भनेको भएको होइन, स्वतन्त्र भएको गसुल कुरालाई चाहिँ खिन मान्नु भनेको मनाउने सम्झने होइन। ख्वाङबोक चलेछ, यो चाहिँ 8 महिना 15 तारिक मान्छ ल। ख्वाङबोचल भनेको स्वतन्त्र दिवस है, यो चाहिँ के हो त? 8 महिना 15 तारिक जापानले छोडिदियो होइन, स्वतन्त्र गरिदियो 8 महिना 15 तारिक। त्यही भएर यसलाई चाहिँ अब मान्छ, यसलाई पनि राष्ट्रपिता मान्छ है। कुक्यङिल जापानले के भयो त? छोडिदिएको। अनि हानमिनजोगे भनेको नि, हानमिनजोग भनेको कोरियन जनताहरूको है। छत भनेको पहिलो, खुक्खा भनेको राष्ट्र है, राष्ट्र भएको ल, राष्ट्र भएको। खुजो सन भनेको शोषण भनेको शोषणको पालाभन्दा पहिले सुरुको शासनकाल क्या है, सुरुको शासनकाल चाहिँ खेगुक, खेगुक भनेको चाहिँ राष्ट्र स्थापना भनौँ न होइन। खेन्चु खानु भनेको त उत्सव गर्ने ल। ल खेन्चु खानु भनेको यो चाहिँ कस्तो भने उत्सव गर्ने ल, उत्सव गर्ने। खेछनजल छ, खेछनजल भनेको चाहिँ के भने यसलाई राष्ट्र स्थापना दिवस भन्छ ल। 10 महिना 3 तारिकलाई मानिन्छ राष्ट्र स्थापना दिवस है। खुरिगो, खुरिगो भनेको चाहिँ अनि भनेको है। अनि सेजोङ थेवाङ, सेजोङ थेवाङ भनेको राजाको नाम हो क्या है। यसलाई चाहिँ हाङ्गुरुल छाङछे आसिन, छाङछे भनेको नि आविष्कार है। हाङ्गुल भनेको कोरियन वर्णमाला लिपिलाई चाहिँ आविष्कार है गरेको कुरालाई चाहिँ खिनमहानुल सम्झने दिनलाई चाहिँ हाङ्गुनाल भन्छ ल, वर्णमाला दिवस। यो चाहिँ 10 महिना 9 तारिक, 10 महिना 9 तारिक चाहिँ के हो त? हाङ्गुनाल भन्छ ल, हाङ्गुनाल कोरियन वर्णमाला दिवस है। थुङ्गी आदि हेदाङ हामीदा भनेको उयो हुन्छ, सम्बन्ध हुन्छ भनेको ल। खुक्यङइल भनेको राष्ट्रविदा चाहिँ होइन, पप्चङ खोङ्यो इल्लो भनेको नि कानुनी एउटा विधाको रूपमा है। छिजङ थिय इसुमा भनेको तोकिदिएको छ है, छ भने अथवा छ र होइन। खाक्छोङ खिनम सिक्वा, खाक्छोङ विभिन्न खिन भनेको समारोह र होइन। ख्यङसोक हेङ्सा, ख्यङसोक हेङ्सा भनेको चाहिँ त्यो उत्सव गर्ने होइन कार्यक्रम। यलिन्दा भनेको आयोजना हुन्छ भनेर ल। खाजङ एसा भनेको परिवारमा होइन चाहिँ होइन। खिपुम, खिपुम भनेको खुसी होइन। हाम्के हागी उवाय सँगै गर्नको लागि चाहिँ कुक्खी भनेको झन्डा ख्या हामीदा फरफराउँछ भनेर ल। कुक्खी भनेको के हो त? झन्डा, ख्या हामीदा भनेको फरफराउँछ ल, फरफराउँछ भनेको ल। यसै है एकपल्ट सर हेर्ने। कुक्यङिल भनेको राष्ट्रविदा भइहाल्यो होइन। नारायण देशदेखि चाहिँ छङ्गान भन्ने निश्चित गरिदिएको होइन, तोकिदिएको चाहिँ एउटा थुप्रो विशेष एउटा नाल्लो दिनको रूपमा। यक्षाजगुरु भनेको ऐतिहासिक रूपमा चाहिँ तुत्खिफुन भनेको गहिरो अर्थ भएको चाहिँ नाल दिनलाई चाहिँ खिनभागना मनाउने अथवा सम्झने अथवा होइन, खेङचो खानु भनेको उत्सव गर्ने होइन, नालिन्दा भनेको दिन हो भनेको है। इरनहान भनेको यस्तो, कुक्यङ इलेन भनेको राष्ट्रविधामा चाहिँ उरी नाराए हाम्रो देशको थोङ्नी उए, थोङ्नी भनेको स्वतन्त्रको लागि है, मान्छे भनेको जय जयकार होइन, फुरुन भनेको गाउने, जय जयकार गाउने, सामिल जल रहेछ। 3 महिना 1 तारिक, मार्च 1 तारिकलाई चाहिँ सामिल जल भन्छ है। यो भनेको स्वतन्त्रको लागि चाहिँ अब जय जयकार गरेको है, आन्दोलन सुरु गरेको। इल्बोने सिगमिन है, जापानको उपनिवेश भने उपनिवेश भएको थियो नि त कोरिया पहिले, जापानले शासन गरेको ठाउँ हो कोरिया होइन। त्यही भएर अहिले सिकमिन छेबेरोबुत उपन्यासको नियन्त्रणदेखि होइन फुतदेखि चाहिँ हेबाङथेन गर्छु। हेबाङथेन भनेको स्वतन्त्र भएको कुरा, छुटकारा पाएको कुरालाई चाहिँ खिनम हानुन भनेको सम्झिने दिनलाई चाहिँ के भन्छ त? ख्वाङबोकचल भन्छ। यो चाहिँ 8 महिना 15 तारिक मान्दछ है। अगस्त 15 तारिकलाई चाहिँ ख्वाङबोकचल स्वतन्त्र, जापानले चाहिँ अब छोडिदिएको कोरियालाई है, स्वतन्त्र गरिदिएको, त्यही भएर यसलाई ख्वाङबोकचल भन्छ। अनि हानबिन जोगे भनेको यो कोरियन जनताहरूको चाहिँ छत भनेको पहिलो खुक्का भनेको राष्ट्र भएको ल, पहिलो राष्ट्र। जस्तै अब सुरुमा कोरिया पत्ता लगाएर नामाकरण गरेको होइन, कोरिया चाहिँ अब यो कोरिया है, यो कोरिया भूमि भनेर नामाकरण गर्ने क्या। त्यो चाहिँ कस्तो भने खुजोसन भनेको शोषणको पालाभन्दा उहिले अगाडिको सुरुको है, सुरुको उहिलेको है, त्यो राजाको पालाको चाहिँ खेकुगुल त्यो राष्ट्र स्थापनालाई चाहिँ होइन खेन्जो खानु भनेको चाहिँ उत्सव गर्ने होइन। खेछन्जल भनेको 10 महिना 3 तारिक, यो भनेको राष्ट्र स्थापना दिवस है। कोरियाको चाहिँ अब नामाकरण गरेको यो कोरिया भूमि हो भनेर है, भूमिको नाम चाहिँ कोरिया भनेर है। ल खुरीको अनि सेजोङ थेवान भन्ने यो राजाको नाम हो कि। यो राजाले चाहिँ के गरेछ भने हाङ्गुल भनेको कोरियन लिपिलाई चाहिँ छाङजे हासिन गर्छु आविष्कार गरेको कुरालाई चाहिँ होइन खिनम हानुन भनेको सम्झने दिनलाई चाहिँ के भन्छ? हाङ्गुललाल भन्छ है। हाङ्गुललाल भनेको के त? वर्णमाला दिवस ल, वर्णमाला दिवस भन्छ है। यो चाहिँ कसो छ? 10 महिना 9 तारिक। यो चाहिँ पहिले योभन्दा अगाडि चाहिँ पहिले चाइना लिपि चल्थ्यो, चाइना सबै लिपिहरू चाइना चल्थ्यो। अनि पछि यो राजाले चाहिँ चाइना अब जनताहरूलाई अप्ठ्यारो भएर होइन, बोल्नु लेख्नु अप्ठ्यारो भएर अनि यो राजाले चाहिँ यो आविष्कार छाङचे भनेको आविष्कार गरेको, विभिन्न विद्वानहरू राखेर निर्माण गरेको है। अनि त्यहाँदेखि त्यसलाई चाहिँ हाङ्गुललाल भनेर बोलिएको है। वर्णमाला दिवस, कोरियन वर्णमाला दिवस, थुङ्गी आदि होइन। हेदाङ हामीता भनेको हेदाङ भनेको सम्बन्ध छ है, सम्बन्धित छ। कुक्यङइल यो राष्ट्रविदा चाहिँ पप्चोङ खुङइल हो। खुङइल भनेको सार्वजनिक विधा, कानुनी सार्वजनिक विधाको रूपमा चाहिँ छिजङ थियो इसम्य, छिजङ भनेको तोकिएको छ र है। खाक्छोङ भनेको विभिन्न होइन, खिनमसिक भनेको त्यो मनाउने समारोह होइन, उत्सवमा चाहिँ होइन। ख्यङचोक हेङसाका यलिम्दा, ख्यङसोक भनेको त्यो उत्सव गर्ने एउटा कार्यक्रम चाहिँ 열립니다 आयोजना गरिन्छ। खाजङेस हैन, परिवारमा चाहिँ के छ किपुम भनेको खुसीहरूलाई चाहिँ हाम्के हागी वा सँगै अब गर्नको लागि चाहिँ खुक्की भनेको यो झन्डालाई चाहिँ के छ खेयाङ हामीदा भनेको फरफराउँछ, झन्डालाई चाहिँ फरफराउँछ भनेको है। झन्डालाई चाहिँ यसरी फरफराउने, घर घरमा झन्डाहरू गाड्ने हैन, फरफराउने होदै गर्छ है। ल ल अर्को हेर्न के छ, ल के भन्छ हानफ्यनुरो, हानफ्यन भनेको अर्कोतर्फ भनेको ल। खेने भनेको व्यक्तिगतको है। इल्सेङजुङ भनेको इल्सेङ भनेको त्यो इल्सेङ भनेको जीवन है, हैन, जीवनमध्ये हैन। चुक्का हाकना बधाई दिने अथवा एदो हानु हैन, शोक मनाउने, शोक गर्ने। थुक्पा नाल्दो इस्मिदा हैन, विशेष दिन पनि छ। है। चुक्का भनेको बधाई दिने है, बधाई दिने हैन, शोक मनाउने हैन। तुफान नाल्दो स्मिता विशेष अब शोक मनाउने, दुःख मनाउने भनेको ल त्यो पनि छ। मञ्च भनेको पहिले थोल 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 भनेको उयो पहिलो जन्मदिन ल, पहिलो जन्मदिवस त फर्स्ट बर्थडे भनेको है। आगीको थ्यानान्जी भनेको नि बच्चा जन्मेको अवधि, इन्डियन भनेको एक वर्ष, थेन भनेको हुने, नाल्लो दिनको रूपमा। खाचोकका छिन्चक दुरी, खाचोक भनेको परिवार, छिन्चक दुरी भनेको अब छिन्जी दुरी भनेको के अरे नातेदारहरू है। मोय भनेको भेला भएर, आगे भनेको बच्चाको, हानसाल सेङ्गिल भनेको एक वर्षको बर्थडेलाई चाहिँ चुक्काको बधाई दिएर होइन, खङ्गङ हागे स्वस्थसँगले चाहिँ छारल गसुल होइन हुर्कन सक्ने कुरालाई चाहिँ यौवन हानुन होइन। यौवन भनेको चाहिँ अब यो कामना गरे ल, यौवन भनेको चाहिँ के हो त कामना गरे ल। थोलचान्जी हामी दा भनेको चाहिँ फर्स्ट बर्थडे गरिन्छ, फर्स्ट बर्थडे पार्टी गर्छ है। अर्को के छ व्यक्तिगत जीवनयापन मध्ये बधाई दिने होइन, शोकहरू दुःखहरू होइन मनाउने गर्ने विशेष दिन पनि हुन्छ। पहिले चाहिँ के छ थोल, यो पहिलो जन्म दिवसलाई चाहिँ आगी थेनान्जी इलेन थेनान्जी इलेन थेनाल है। बच्चा जन्मेको चाहिँ अवधि एक वर्ष हुने दिनको रूपमा चाहिँ खाचुका छिन्जेदुल परिवार र नातेदारहरूले चाहिँ मय भेला भएर आगे हानसाल सेङ्गिल चुकाएको बच्चाको चाहिँ अब एक वर्ष भएको होइन जन्मदिनलाई चाहिँ होइन बधाई गरेर खङ्ग हागे स्वस्थसँगले चाहिँ छाराल गसुल भनेको त्यो हुर्किने कुरालाई है यङ यङ हानु भने चाहिँ कामना गर्ने थोलचान्जी हामी दा थोलचान्जी गर्छ, फर्स्ट बर्थडे पार्टी गर्छ है। ल खेरोन त खेरोन भनेको त विवाह हो नि त होइन, विवाह पनि होइन चुङयान होइन महत्त्वपूर्ण। इल्छेङ उइरेरो, इल्छेङ उइरे भनेको एउटा इल्छेङ भनेको यो जीवन है, जीवनको एउटा प्रक्रिया भनौँ न है, प्रक्रिया पद्धति भनौँ न है, एउटा जीवनको प्रक्रिया पद्धति रूपमा चाहिँ यजनेन होइन। पहिले चाहिँ छन्तोङ फाङ्सी भनेको, छन्तोङ भनेको पारम्परिक, फाङ्सी भनेको तरिकाको ल, पारम्परिक तरिकाको होल्लेगा मानाजीमान, होल्ले भनेको नि विवाह हो ल, होल्ले भनेको नि विवाह है, पारम्परिक तरिकाको विवाह होइन, मानाजीमान धेरै भए तापनि होइन। योजुमेन भनेको हिजोआज चाहिँ होइन थेबुबुन प्राय हेन्देजगिन खेरोन्सिक हामीदा भनेको, हेन्देजगिन भनेको त्यो आधुनिक खालको चाहिँ विवाह गर्दछ अरे। हाजिमान तर पनि खेरोन्सिक हुए भनेको त्यो विवाह सकेपछि होइन सिल्लाङ फुमुनिमका भने सिल्लाङ भनेको चाहिँ बेहुलाको अभिभावकसँग होइन छिङचक दुल्के भनेको त्यो नातेदारहरूलाई होइन इन्सारुल थुलिनुन्, इन्सा भनेको अभिवादन गरिदिने होइन, फेबेक फेबेक भनेको त्यो बिहा गरेपछि ढोक्छ नि, त्यसलाई चाहिँ फेबेक भन्छ। फेबेक खाथुन छन्तोकजकिन भनेको पारम्परिक है, यो चाहिँ पारम्परिक। फुङसु भनेको शैली होइन, पारम्परिक शैली। यजनी भनेको अहिलेसम्म है, अहिलेसम्म नामा स्मिता भनेको चाहिँ बाँकी रहेछ है, बाँकी रहेको छ भनेको ल। पारम्परिक शैली अहिलेसम्म बाँकी रहेछ, बुझ्यो? सर एकपल्ट हेर्नु फेरि। हानफनहरू भनेको एकातर्फ, खेइने भनेको व्यक्तिगतको चाहिँ जीवनयापन मध्ये होइन, व्यक्तिगत जीवनमा हुन्छ नि, अब मरेदेखि जन्मेदेखि मरेसम्मको हुन्छ नि जीवनयापन, हो त्यसमध्ये चाहिँ अब बधाई दिनेहरू होइन, शोक मनाउने, दुःख मनाउने होइन, विशेष दिन पनि हुन्छ। मन्ज पहिले चाहिँ अब थोल अरे पहिलो जन्म दिवस होइन, जन्मदिन भन्दा आगी थेनान्जी इलेन थेनुन, बच्चा जन्मेको एक वर्ष हुने होइन नाल्लो दिनको रूपमा खाचोका छिन्चुदुरी परिवार र होइन नातिदारहरूले चाहिँ मोया भेला भएर आगे आन्साल सेङ्गी भनेको बच्चाको चाहिँ अब एक वर्षको होइन भएको बर्थडेलाई चाहिँ चुक्काएको बधाई गरेर होइन स्वस्थसँगले चाहिँ छारल गर्छन्, हुर्किने कुराहरूलाई चाहिँ होइन बढ्ने होइन। यौवन हान्नु भनेको चाहिँ कामना गर्ने थोल्चान्जी हामीदा, थोल्चान्जी भनेको फर्स्ट बर्थडे पार्टी गर्दछ भन्ने ल। खेरोन्तो छुहान इल्छेङ उल्छेङ ए रेरो भनेको नि, इल्छेङ भनेको जीवन हो होइन, यो वे ए रेरो भनेको नि प्रक्रिया हो, पद्धति हो है, जीवनको पद्धति है। एजनेनुन पहिले चाहिँ छन्तुङ फान्सिके भनेको, छन्तुङ भनेको पारम्परिक तरिकाको होइन, होल्लेका मानव जीवन, होल्ले भनेको विवाह, पारम्परिक विवाह दिएर भए तापनि होइन, पहिले चाहिँ पारम्परिक गर्थ्यो होइन। यो जीवन हिजो आज चाहिँ थेबुबुन होइन, प्राय हेन्दै जगिन भनेको यो आधुनिक खेरोन सिख हामीदा भनेको विवाह समारोह गर्दछ भनेको है, हिजो आज आधुनिक गर्दछ। आजीमान तर पनि अब खेरोन सिख हुए भनेको विवाह समारोह भएपछि होइन, सिलाङ फुमुनिमका बेहुलाको अभिभावकसँग होइन, छिन्चदुल्के भने उनीहरूको नातेदारहरूसँग होइन, इन्सारोल थुरिनुन अभिवादन गरिदिने होइन, फेबेक वा खातुन, फेबेक जस्ता भनेको, फेबेक भनेको बिहा गरिसकेपछि ढोकभेट गर्छ होइन, त्यसलाई फेबेक भन्छ। त्यो चाहिँ छन्तुङ जगिन भनेको पारम्परिक पुङसुप, पारम्परिक शैली होइन, रीतिरिवाज है। यजनी भनेको अहिलेसम्म होइन नामै सुविधा भनेको बाँकी रहेको छ भनेको है। यसरी ल अब अर्को हेर्ने फेरि। सानो देख्नु पर्छ। ल हेर्ने हो है। ल खाजोग इना छिनी है, खाजो भने परिवार होइन, छिन भनेको आफन्तहरू होइन, आफन्त, आफन्त होइन, साथीभाइ। थोरा खासीमेन भनेको बितेर गयो भने, मरेर गयो भने क्या यो है, बितेर गयो भने भन्नुमा त स्वर्गवास भयो भनेको ल। ठाडो भाषामा चाहिँ अब छुक्ता हुन्छ, मर्नु हो नि छुक्ता, यसो चाहिँ अब छुगुमेन भन्छ मिल्दैन होइन। यो चाहिँ अलिक रेस्पेक्ट भाषामा चाहिँ होइन थोरा खासीमेन हुन्छ ल, थोरा खासीमेन होइन। पोथोङ प्राय सामेन इना भनेको 3 दिन अथवा होइन ओइल तोङान 5 दिनसम्म छाङ्ने छिरिँदा यो के भन्छ? क्रासक्रिया गर्दछ ल। छाङ्ने छिरुमिदा भनेको क्रासक्रिया गर्दछ भनेको ल। 3 देखि 5 दिनसम्म। जस्तै यहाँ पनि नेपालमा नि होइन, मरेर गयो भने जागरण बस्छ त, रक्सी खान्छ, गफ गर्छ, तास खेल्छ होइन। कोहीले पनि त्यसो गर्छ होइन, गफ गर्छ। 2-3 दिनदेखि 5 दिनसम्म चाहिँ रातभरि जागरण बस्छ, तास खेल्छ, रक्सी खान्छ, गफ गर्छ है। ल छुमुन गेको, छुमुन गेको होइन, छुमुन गेको भनेको त्यो मरमा आउने पाउनु ल, मरमा आउने, मरमा आउने मान्छेहरू है। छुमुन के भनेको मरौ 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 पो भन्छ होइन। त्यो मरेको घरमा होइन, मरो परेको घरमा आउने मान्छे है छुमुन के भनेको। तिनीहरू चाहिँ खमुनसेक ओत भनेको कालो लुगा ल इप्को लगाएर होइन, छाङ्ने सिक्जाङे खास होइन। छाङ्ने सिक्जाङ भनेको त्यो अन्तिम संस्कार गरेको ठाउँमा होइन गएर चाहिँ थोरा थोरा खासिन बुने भनेको त्यो मरेर गएको मान्छेको है। थ्यान भनेको बारे, मुङ्न्यम हागन, मुङ्न्यम मुङ्न्यम भनेको नि मौन धारण ल। मुङ्न्यम भनेको के हो त? मौन धारण है। मौन धारण गर्ने भए छल हागो ढोक गरेर होइन। थोरा खासिन बुने भनेको मरेर गएको मान्छेको खाजोक दुरुल परिवारहरूलाई होइन वेरो हामी भनेको सान्त्वना दिन्छ। वेरो भनेको सान्त्वना, सान्त्वना दिन्छ, सान्त्वना गर्छ है। तुवान अनि मेनन छोसाङ होइन, छोसाङ भनेको पुर्खाहरू ल, बितेर गएको मान्छेहरू है छोसाङ। पुर्खाहरू अथवा आफूभन्दा ठुलो बडाहरू होइन। थोरा खासिन नाल उनीहरू मरेर गएको दिन होइन। अझै खिल रागो हाया, खिल खिल भनेको नि, खिल भनेको पुण्यतिथि भन्छ ल। खिल भनेको पुण्यतिथि भन्छ। उनीहरू मरे गएको दिन क्या, प्रत्येक वर्ष उनीहरू पुर्खाहरू चाहिँ मरेको दिनलाई चाहिँ के भन्छ? खिल रागो हाया है, पुण्यतिथि भनेर है। खाजोक दुरी परिवारहरूले चाहिँ छेसा छिनिँदा, छेसा भनेको श्राद्ध गर्दछ ल। छेसा छिनिँदा श्राद्ध गर्दछ त्यो दिन है, मरेर गएको दिन त्यो डेटमा। यो जुन हिजो आज चाहिँ होइन छेसाए होइन, छेसाए ह्याङसिक होइन, ह्याङसिक भनेको अब तरिका होइन, प्रक्रिया। थायाङ थियो, थायाङ भनेको विभिन्न भएर ल। थायाङ भनेको के हो त? विभिन्न भएर है। छुमो खिदो थुङ है, छुमो खिदो, छुमो खिदो भनेको यो चाहिँ श्रद्धाञ्जली प्रार्थना ल। छुमो खिदो भनेको श्रद्धाञ्जलीको प्रार्थना भनौँ न। थुङुल हागितो हाजिमान गर्ने गरे तापनि होइन। यजनी मानुन, यजनी भनेको अहिलेसम्म धेरै होइन खाजाङ्गे छ परिवारमा। इनाल भनेको यो दिन है। छुकौँ हाके महत्त्वपूर्ण भनेको यगुमिदा भनेको सम्झिन्छ भनेको, महत्त्वपूर्ण सम्झिन्छ भनेको ल। ल एकपल्ट फेरि हेर्ने, खाजोग इना छिन है, परिवार अथवा आफन्त साथीभाइहरू है। थोरा खासिमेन भनेको अब बितेर गयो भने, मरेर गयो भने होइन, पोथुङ प्राय सामेल इना ओइल दोकान 3 दिन अथवा 5 दिनसम्म है छाङ्रे छिर्मिँदा भनेको काजक्रिया गर्दछ मरेर गयो भने ल। उसको छोमुनगेक भनेको त्यो मरमा आउने मान्छे हो क्या, व्यक्ति हो। उनीहरूले चाहिँ खमुनसेक ओत भनेको कालो लुगा चाहिँ इपको लगाएर छाङ्रे सिकजाङ्गे भनेको त्यो मसान घाटमा अथवा त्यो अन्तिम संस्कार गर्ने ठाउँमा चाहिँ गएर खाछ। थोरा खासिन फुले भनेको चाहिँ त्यो मरेर गएको होइन व्यक्तिको होइन थेयानबारे मुङ्न्यम हागन मौन धारण गर्ने भए होइन छल हागो होइन ढोक गरेर। थोरा खासिन फुने भनेको चाहिँ मरेर गए मान्छेको चाहिँ खाजुक दुरुल परिवारहरूलाई वेरो हामीदा, वेरो भनेको चाहिँ श्रद्धाञ्जलीको के अरे वेरो भनेको चाहिँ सान्त्वना दिन्छ ल। वेरो भनेको त यो सान्त्वना है, सान्त्वना दिन्छ। तुहान अनि मेनन छोसाङे, अनि प्रत्येक वर्ष छोसाङ भनेको त उहिलेको पुर्खाहरू होइन बाजेदेखि माथि माथि बाजेहरू होइन। छोरा खाचिन दाल भनेको उनीहरू चाहिँ मरेर गएको दिन होइन। खिरिराको हाय, खिरिराको हाय भनेको चाहिँ अब पुण्यतिथि भनेर होइन। खाजुक दूरी परिवारहरूले छेसाहरू छिनिँदा, छेसा छिनिँदा भनेको श्राद्ध गर्दछ, त्यो मरेको पुण्यतिथि श्राद्ध गर्छ मरेको दिनलाई है। यो चाहिँ मेनुन होइन हिजो आज चाहिँ छेसाए ह्याङसिक्तो, छेसा भनेको श्राद्धको प्रक्रियाहरू पनि होइन तरिकाहरू पनि। थायाङ थेय भनेको थायाङ हुए थायाङ हुवा थेय भनेको नि विभिन्न भएर है, विभिन्न भएर चाहिँ छुमो खिदो त्यो श्रद्धाञ्जलीको प्रार्थना होइन हागिदो हाजिमान गर्ने पनि गरे तापनि योजनी भनेको अहिलेसम्म, योजनी भनेको अहिलेसम्म होइन मानुन है खाजाङ्गेछ भनेको परिवारमा इनाल भनेको यसलाई चाहिँ छुङ्यो हागे महत्त्वपूर्ण यगिमिदा भनेको सम्झिन्छ भनेको है, बुझ्यो होइन। यसरी यो चाहिँ फेबेक भन्छ, यो ढोगिरहेछ है, उनीहरू हामबोक लाएर ढोक्छ यसरी, यो चाहिँ फेबेक भन्छ। बिहापछिको ढोक भेटलाई चाहिँ फेबेक भन्छ। ल अब हामी अर्को हेरौँ ल। ल के भन्छ, हाङ्गुगे कुक्यङिल कोरियाको राष्ट्रपिता होइन खिनमिले हानुन इल भनेको मनाउने दिनमा चाहिँ गर्ने होइन इल भनेको कार्यहरू मुतको सोधेर थापल चाहिँ इत्ता भनेको उत्तर दिन सकिन्छ भनेर ल। अनि हाङ्गुगे भनेको कोरियाको थुप्रो नाल भनेको विशेष दिन होइन त्यही बारेमा चाहिँ मानल चाहिँ इत्ता भनेको भन्न सकिन्छ भनेर है। छासिनी भनेको आफ्नो है खेङ्गोहान भनेको अनुभव गरेको इरे थिए कामको बारेमा चाहिँ इयागो हाल्छु इत्ता भनेको कुराहरू गर्न सकिन्छ, बुझ्यो होइन। आफ्नो अनुभवको कार्यको बारेमा चाहिँ कुराहरू गर्न सकिन्छ, इयागी हाल्छु इत्ता कुरा गर्न सकिन्छ। ल अब यो हामीले यो छान्ने पर्ने आयो है। ल ख्वानगिन गसु मोसिमका भन्छ न सम्बन्ध भने आङ्गुलान भनेको त यता बडावाला दिवस हो नि त होइन। छिबानिल भनेको त घरभित्र काम हो भएन नि त होइन। छोरी पप भनेको त पकाउने विधि भयो होइन। कुक्याङिल भनेको त राष्ट्रपिता भयो होइन। यइङजी भनेको त भ्रमणस्थल भयो होइन, भ्रमण क्षेत्र भनेपछि हाङ्गुला त विधा पऱ्यो नि त होइन, राष्ट्रपितामा पऱ्यो। त्यस्तै अर्को हेरौँ, थामजुङ तलकमध्ये मिचुचिल बुबुन भनेको अन्डरलाइनको भाग चाहिँ मानुन मुन्जाङ कोइसिक्स्यो होइन, मिल्ने वाक्य छान्नुहोस् भन्छ होइन। छानुन तातु हानुन म फोमी छुवा, तातु हानुन हुँदैन, तातु थान चाहिँ हुन्छ ल, किनभने यो क्वालिटी भयो नि त, क्वालिटी भवमा चाहिँ के हो न र उन लाग्छ नि त होइन। अनि एक्सन भवमा चाहिँ के हो त नुन लाग्छ, त्यो मिलेन। ल छाजु मान्दुल मान्दुल्दा होइन भएन, यो मान्दुल ल हट्छ नि त, मान्दुल ल हट्छ, मान्दुल भएको चाहिँ हुन्थ्यो होइन। उम्सिकी म हो खाना के हो। छेल खाक्का पुन अनि ब हटेर ऊ हुनु पर्ने नि, जेल खाक्का उन हुनुपर्ने हो नि त होइन, यो हटेर भएन। यहाँको यो अति हो, अस्पताल कता हो।
यो मिल्यो थुत्ताको थुन्नुन उमागुल के पप हो। अहिले सुनिरहेको सङ्गीत चाहिँ कोरियन पप हो। यो चाहिँ मिल्यो। ल अर्को हेर्ने, पिन खाने थुराखाल खाजाङ आलमसुन कसुन खोल सिप्स्यो होइन, खाली ठाउँभित्र हुने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ होइन। ल छानु अल्मा छाने, म चाहिँ केही अघि होइन इसा हेस्मिदा भनेको बसाइ सरे भन्छ होइन। इजे भनेको अब छिप छौनीका कुन्नास घरको अब मिलाउने काम व्यस्त गर्ने काम सकेर छुमालमा ड्यास दिएको छ होइन। थोङ्रो दुल भनेको साथीहरूलाई छिपुरो घरतिर सोधेछ निम्तो गरेर सुल्गौन सिगान रमाइलो समय बनेको सिस्मिदा बिताउन चाहन्छु भन्छ होइन। ल छिपेछ सिल्सु अपसुविधा भनेको घरमा आराम गर्न सक्दिनँ भन्छ होइन। छिप्तिरुल हारेको हामीदा भनेको घर पैसा गर्ने विचार छ भन्छ होइन। छङ्गु चाहिँ हालकोसी मान्छमिदा भनेको सफा गर्ने ठाउँ होइन धेरै छ। ईशा हाल छिप कोरा खासमिदा भनेको बसेर सर्ने घर फोरा खासमिदा हेर्न गए भन्छ है। छुमालमा चाहिँ साथीहरूलाई बोलाउने विचार छ नि त होइन। छुमालमा चाहिँ छिपदुरी हारेको हामीदा छुमालमा चाहिँ घर बसेर गर्ने विचार छ अनि साथीहरूलाई बोलाएर होइन निम्तो दिएर रमाइलो समय बिताउने मन छ। यसरी दुई कुरा मिल्छ है। चारको हेर्ने, ल ओनुन आज चाहिँ अबैनाल हिँड्दा आज चाहिँ अभिभावक दिवस हो। हाङ्गुएसनुन कोरियामा चाहिँ ओनुल आज फुमुनिमके अभिभावकलाई कोछुल भने फुल है, थारा थुरीको भनेको यसरी लगाइदिएर होइन, अथवा त्यहाँ यस्तो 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 यस्तोतिर लगाइदिन्छ होइन, कपालतिर लगाइदिन्छ भनेको थियो है। थुरीको सनमुल्तो थुरिँदा उपहार पनि दिन्छ। फुमनिउन फेदा भनेको भेट्न हेर्न हुन्छ ल, भेट्न हेर्न। खानुन जाने थुङ्गदुल फोनी होइन, फोनी भनेको अब थुङ्दुल भनेको सहकर्मीहरू, फोनी भनेको अब देखिएकोले होइन, हेरेकोले चाहिँ सनमुल सागो सिप्सिँदा उपहार किन्न मन छ भनेर ल। यल्सिमी इलानगत खाँच्मिदा भनेको मेहनत काम गर्छ जस्तो छ भन्छ ल। फुमोनिमी ओसिकिरो हेस्मिदा भनेको फुमोनिम चाहिँ आउनु निदो गरेको छ। फुमोनिमी सेङ्गाक मानि नास्मिदा भनेको अभिभावकहरूको चाहिँ अब सम्झना धेरै आयो भन्छ होइन। यो मिल्छ, अभिभावकहरूको चाहिँ सम्झना धेरै आयो भनेको है। सेङ्गाक भनेको विचार है, सोच विचार सम्झना धेरै आयो ल। सेङ्गाक दिमागमा होइन आउने है, मन दिमाग आउने त्यो है। साथीहरू अब सबै गएकोले उसलाई पनि अब अभिभावकको सम्झना धेरै आयो भनेको है। ल यो हेरौँ ल। थामकुलीको तलको हरफ पढेर नेगो खातन गर्छु खोजिसिप्स्यो विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ ल। कुक्यङइल भनेको यो राष्ट्रपिता चाहिँ होइन, यक्सक जकुरो भनेको ऐतिहासिक रूपमा तुतखिप भनेको गहिरो अर्थ भएको चाहिँ नाल है दिनलाई चाहिँ खिनभागन मनाउने अथवा खेउचोखागी हुए खेउचो भनेको उत्सव गर्नको लागि चाहिँ नारायस देशदेखि चाहिँ छङ्गल नालिम्दा भनेको उनीहरूले चाहिँ तोकिदिएको निश्चित गरिदिएको दिन हो। हाङ्गुगे कोरियाको हैन। कुक्यङ इरेन भनेको राष्ट्रविधामा चाहिँ हैन सामिलजल भनेको स्वतन्त्र अभियान दिवस, चेहनजल भनेको यो चाहिँ यो संविधान दिवस है। ख्वाङ्गोचल भनेको स्वतन्त्र दिवस है। खेचनचल भनेको राष्ट्र स्थापना दिवस, हाङ्गुललाल भनेको कोरियन वर्णमाला दिवस इसिमदा छ हैन। छेहनछलुन यो संविधान दिवस चाहिँ हैन छेबे भनेको यो बाहेक ल, छे बाहेक है। थारुन खुक्यो भनेको अरू राष्ट्रविधा चाहिँ हैन फप्चङ खोङ्यो इल्लो हैन। कानुनी अब राष्ट्रविधाको रूपमा चाहिँ छिजङ थेया इसम्या, छिजङ थेदा भनेको तोकिनु, निषिद्ध हुनु है, निषिद्ध भएको भएर है, निषिद्ध भएको छ भने। खाक्चोङ खिनम सिक प्रत्येक यो मनाउने समारोह हैन सम्झिने दिन चाहिँ ख्यङचुक हेङसाका यलमिदा, ख्यङचुक भनेको उत्सव गर्ने कार्यक्रमहरू चाहिँ आयोजना गरिन्छ। यलिमिदा भनेको के त आयोजना गर्छ भनेर ल, यलिमिदा भनेको के त आयोजना गर्छ। खाजाङेसनुन भनेको परिवारमा चाहिँ हैन किपुम भनेको खुसीलाई हाम्के आगे उहायो सँगै गर्नको लागि चाहिँ कुक्की भनेको झन्डा, ख्याङ हामीदा भनेको फरफराउँछ भन्छ हैन, सँगै अब गर्नको लागि मनाउनको लागि खुसी बाँड्नको लागि हैन। अब हामीले मिल्ने कुरा छान्नुपर्छ हैन। कुक्यङ्गिल भनेको त्यो राष्ट्रविधा चाहिँ मोदु खोङ्योइल हिम्दा सबै सार्वजनिक विधा हो भन्छ हैन। संविधान दिवस बाहेक भनेको छ नि त, छेबे हान भनेको बाहेक हो क्या, भनेपछि मिलेन, सबै परेन है। ल हाङ्गुगेनु मेदाल कुक्यङ्गिल इस्मिदा, कोरियामा चाहिँ प्रत्येक महिनामा चाहिँ के छ राष्ट्रविधा छ भन्छ, त्यो त्यहाँ लेखेको छैन हैन, भएन। ल कुक्यङ्गिल भनेको राष्ट्रविधा चाहिँ खेइन भन्ने व्यक्तिगतले है छङ्गाल थुक्पा नालिम्दा, व्यक्तिगत व्यक्तिले चाहिँ यो तोकिदिएको होइन, यो त होइन नि है, व्यक्तिले गरेको होइन है। कुक्यङ्गिल राष्ट्रविधा चाहिँ खिन मागी वे मनाउनको लागि चाहिँ ख्यङसु खेङसा हामीदा भनेको उत्सवहरूको कार्यक्रमहरू चाहिँ गर्दछ, यो चाहिँ गर्छ है, विभिन्न कार्यक्रमहरू गर्छ है। ख्यङचुक हेङसा यलिमिदा भनेर भन्छ नि त यहाँ, त्यो भएर है। एन्सर 4। ल अब सुनेर लाउने हामी है।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना के कुरा गरिरहेछ?
이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
यो हप्ता शनिबार चाहिँ के रहेछ? बाजेको 70 जन्मदिवस रहेछ हैन। अब के चाहिँ उपहार दिँदाखेरि राम्रो हुन्छ?
용돈을 드리는 게 어때요?
योङदोन भनेको पकेट मनी दिन कस्तो हुन्छ भन्छ हैन। के को बारेको कुरा भन्छ हैन। अब नाल्चा भनेको त मिति भयो, डेट भयो हैन। सङ्फेल भनेको त्यो त जेन्डर हो हैन, जेन्डर लिङ्ग क्या, लिङ्ग महिला पुरुष भन्दैन। सपिङ भनेको सपिङ भइहाल्यो हैन। सन्नु भनेको उपहार, यो उपहारको कुरा गरेर तिनीहरूले हैन, सन्मुको कुरा गर्छ, के दिन राम्रो हुन्छ 70 जन्मदिवसमा भन्दैछ। ल अब अर्को हेर्ने,
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 한국에서 장례식에 가봤어요?
1.
छाङसिङ भनेको त्यो अन्तिम संस्कारमा गइहेरेको छौ छाङसिजाङमा भन्छ ल।
네, 저도 초대해 주세요.
ने भनेको मलाई पनि निम्तो गरिदिनुहोस् भनेको।
2. 네, 저도 만나고 싶어요.
हजुर, म पनि भेट्न चाहन्छु।
3. 아니요. 장례식장을 이용해요.
होइन, त्यो अन्तिम संस्कारको त्यो घाटमा चाहिँ होइन इयोङ प्रयोग गर्छ भन्छ होइन।
4. 아니요. 이번이 처음이에요.
होइन, यो पटक छौमी हो, पहिलोचोटि हो। ए यो मिल्छ ल। छाङ्रे शिक्षाको खाबास छ भन्छ होइन, त्यो अन्तिम संस्कार गर्ने मसान घाटमा गइहेरेको छौ? अह भनेको ल। यो पटक पहिलोचोटि हो, योचोटि छौमी हो, पहिलोचोटि हो भनेर मिल्छ है। ल अर्को हेर्ने,
3번.
아궁 씨, 이번 주 일요일이 제 결혼식인데 올 수 있어요?
मेरो यो हप्ता बर्थडे छ होइन, ए के अरे विवाह छ होइन, आउनु सक्छौ भन्छ होइन।
1. 저하고 같이 가요.
मसँगै जाउँ भन्छ होइन।
2. 제가 먼저 갔다 올게요.
म पहिले गएर आउनेछु भन्दैछ।
3. 동료들이 많이 참석했어요.
सहकर्मीहरू धेरै सहभागी भयो।
4. 당연히 가서 축하해야지요.
थाहै भनेको अफकोर्स स्योर गएर चाहिँ चुक्का भनेको बधाई दिनुपर्छ है, बधाई दिनुपर्छ नि। ए अफकोर्स स्योर है, अवश्य गएर बधाई दिनुपर्छ नि भनेको ल। त्यो मिल्छ। मेरो बिहा छ होइन, यो हप्तामा आउनु सक्छौ भन्यो भने ल। 4 र 5 है त। खातुन गसुल कोलिसियो भनेर छ, मिल्ने कुरा छान्नुपर्ने।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요? 선물은 샀어요.
यो हप्ताको के अरे शनिबार चाहिँ के छ, छिन्सुको बच्चाको फर्स्ट बर्थडे रहेछ होइन, होइन जाने होइन, सन्मुल साथै उपहार किन्यौ भन्दैछ होइन।
네, 아기 옷을 샀어요. 후원 씨는요?
उसले के भन्यो, आगी वसुल साथ बच्चा लुगा किने, वाङजी चाहिँ नि भन्दैछ।
그동안 일이 많아서 아직 못 샀어요. 퇴근 후에 사러 가야겠어요.
अहिलेसम्म चाहिँ अब काम धेरै भएर होइन म साथै किन सकिनँ होइन। के भन्छ, थेगुन हुए सारा खागेसयो भनेको छुट्टी भएपछि अब किन अब जानुपर्ने भयो, जानुपर्ने छ भन्दैछ होइन। अब हामीले छान्नु पऱ्यो यहाँ मिल्ने कुरा। यजा आगी सन्मुलो वसुल सास्मिता, केटीले किनेको छैन होइन, काम सकेर जाने भन्दैछ। नाम जानु थोलचान्ची सन्मुल छुम्बेस्मिता, केटाले त तयार गरिसक्यो नि त, बच्चाको लुगा किनिसक्यो नि त होइन, त्यो राइट भयो। नाम्जा थोरीले थोलचान्ची मत खामिता, केटा चाहिँ शनिबार चाहिँ थोलचान्चीमा जानु सक्दैन, अब जान्छु भन्ने छ होइन। यजानु नाम्जावा खाची सन्मुल सारा खालकमिदा, केटी चाहिँ केटासँगै उपहार किन्न जानेछ यो भनेको छैन होइन। केटीले भनेछ काम सकेपछि म जान्छु भनेछ होइन। ल अर्को हेर्नु,
5번. 유진 씨, 꽃 선물 받았어요?
यो जुन चाहिँ को समुल फाता छ हौ, उपहार, फुलको उपहार पायो, फुल उपहार।
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
अनि त्यो खोदोङ आयो भनेको माध्यमिक विद्यालयको होइन सरलाई चाहिँ अब दिनको लागि चाहिँ किनेको भनेको आज सुसिग्नाल हो नि त, टिचर्स डे हो नि त भन्दैछ।
선생님께 감사의 마음을 전하는 날, 맞지요?
सन्सेनिम के भनेको अब सरहरूलाई होइन के अरे धन्यवादको चाहिँ अब के अरे व्यक्त गर्ने है, मन व्यक्त गर्ने दिन होइन भन्दैछ।
진수 씨가 말해줬어요.
के अरे छिन्चुसीका माले जसो भनेको छिन्चुलाई चाहिँ भनेको थियो अरे क्या, सरहरूलाई चाहिँ अब त्यो धन्यवादको मनले चाहिँ व्यक्त गर्ने दिन होइन त भनेर भन्दैछ। अब एकमा यजानुन केटी चाहिँ नाम्जाएगे कोजुल फादैसदा, केटीले चाहिँ होइन केटाबाट फुल पायो, यो त भएन होइन। नामजानुन सन्सेनिमके कोचुल तुरिरहेको हामीदा, केटाले चाहिँ होइन सरलाई चाहिँ अब फुल दिने विचार गरेछ, केटाले केटीले चाहिँ दिने विचार गरेछ होइन। नामजानुन सुसिनाले थे थुरबास्मिता, केटाले चाहिँ यो टिचर्स डेको बारेमा चाहिँ सुनिहेरेको छ। यो त मिल्यो नि त, छिन्सुजीले उसलाई भनेको छ नि त, टिचर्सहरूलाई चाहिँ अब खाम्सा माउ छनन नाली चाहिँ भनेको छ नि त। यजानु छिन्सुसीके होइन, केटीले चाहिँ छिन्सुजीलाई चाहिँ होइन माउमुल छनाको सिपा हामीदा है, माउमुल छनाको सिपा हामीदा, यो चाहिँ होइन मिसलाई, सर मिसलाई चाहिँ है, टिचर्सलाई चाहिँ हो। त्यही भएर तिनको एन्सर मिल्छ। ल क्वेसनहरू यही छ है, हेर्नु पऱ्यो भने लिसनहरू। ल आजलाई यहाँ सक्यो होइन, अगाडिको भिडियोहरू हेर्दै गर्नु होला, प्लेलिस्टमा राखेको छ होइन, लाइक कमेन्ट सेयर गरिदिनु होला। हवस् आजलाई धन्यवाद, नमस्ते, 안녕하세요।